विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कानुन बनाउन लागेको भन्दै त्रिभुवन विश्वविद्यालयका पूर्वउपकुलपतिहरूले विरोध जनाएका छन्। विश्वविद्यालयलाई सरकारी नियन्त्रण र राजनीतिक हस्तक्षेप बढाउने गरी उच्च शिक्षा सम्बन्धी छाता ऐनको विधेयक बनाएको र संसदमा विचाराधीन उच्च शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक ल्याएको भन्दै उनीहरूले सामूहिक रूपमा आपत्ति जनाएका हुन्।
उच्च शिक्षाको अध्ययन र अनुसन्धान गर्नुपर्ने थलोमा राजनीतिक र प्रशासनिक हस्तक्षेप हुँदा गुणस्तर झनै खस्कने भन्दै त्रिभुवन विश्वविद्यालयका 6 जना पूर्वउपकुलपति मंगलबार एकै थलोमा उपस्थित भए। सरकारले हस्तक्षेप बढाउने गरी उच्च शिक्षा ऐन बनाउन लागेको भन्दै पूर्वउपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमलकृष्ण जोशी, नवीन प्रकाशजङ शाह लगायतले आपत्ति नै जनाए। एकातिर स्वायत्तताका नाममा बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्न खोज्ने, अर्कोतिर विश्वविद्यालयहरूको नियमन गर्ने उच्च शिक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री र सहअध्यक्ष शिक्षा मन्त्रीलाई बनाउने प्रस्तावले राजनैतिक हस्तक्षेप झन संस्थागत हुने उनीहरूको भनाइ छ। त्यसैले विज्ञसँग छलफल गरेर मात्र विधेयक ल्याउन आग्रह गरेका छन्।
उच्च शिक्षामा नियन्त्रण बढाउने सरकारी आकांक्षा भने परिवर्तित विधेयकमा पनि स्पष्ट प्रतिबिम्बित भएको छ। हाम्रो आग्रह छ, उच्च शिक्षा सम्बन्धी सैद्धान्तिक, नीतिगत तथा कार्यविधिसँग सम्बद्ध कुनै पनि निर्णय लिनु अघि सम्बन्धित क्षेत्रका विज्ञ र सरोकारवालाहरूबीच व्यापक छलफल गरी मात्र ल्याउन गरियोस्।
जब ट्रस्टिजहरूको हामी युनिभर्सिटीको कुरा गरिरहेका छौँ भनेदेखि त्यहाँ चाहिँ ट्रस्टिजहरूले नै यो सञ्चालन गर्ने हो, एकाडेमिसियन्सहरू नै त्यहाँ रहने हो, होइन, सिनियर एकाडेमिसियन्सहरू त्यसरी रहने हो। तर त्यो नभइकन प्रधानमन्त्री नै त्यहाँ बस्ने अथवा चाहिँ शिक्षा मन्त्री नै त्यहाँ बस्ने हो भने फेरि चाहिँ त्यहाँ चाहिँ पोलिटिक्स नै बढी हुने देखिन्छ, होइन। त्यसैले त्यो कुरा चाहिँ नहोस्।
उच्च शिक्षा विधेयकको मस्यौदा अहिले मन्त्रालयमै छलफलको क्रममा छ भने शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन छ। उच्च शिक्षाको स्तर खस्कँदै गएका बेला सरकारले विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कानुन ल्याउनु खोज्नु गलत रहेको प्राज्ञहरूको ठहर छ। विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्रीले हटाउन सक्ने विधेयकको व्यवस्थाले प्राज्ञिक क्षेत्रमा थप राजनीतिक हस्तक्षेप बढाउने उनीहरूको चिन्ता छ।
राजनीतिक भागभन्डाको आधारमा सञ्चालन गराउने परिपाटी हुन्छ तबसम्म कहिले पनि विश्वविद्यालयहरू उँभो लाग्न सक्दैन। दिन प्रतिदिन त्यो तलै खस्किँदै जान्छ। त्यस कारणले this is high time हामीले भन्नु पर्यो विश्वविद्यालयको स्वायत्तता, यसको स्वतन्त्रता, यसको आर्थिक।
सुविधाजनक बहुमतको सरकारले 6वटा विश्वविद्यालय 5 महिनाभन्दा लामो समयदेखि नेतृत्वविहीन राख्नुले पनि उच्च शिक्षाको सुधारका लागि गम्भीर नै नरहेको देखाउने उनीहरूको भनाइ थियो। दलको इसारामा काम गर्ने व्यक्तिले नेतृत्व सम्हालेका कारण विश्वविद्यालयहरू बदनाम भएको भन्दै भागबण्डाका आधारमा नभई क्षमतावान र स्वच्छ छविका प्राज्ञलाई तत्काल उपकुलपति नियुक्त गर्न पनि पूर्वउपकुलपतिहरूले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बोको रिपोर्ट।